स्वागत छ प्याब्सन अनलाइन क्लास इलाममा। म नेपाली विषय शिक्षक दिपा बराल आज कक्षा युकेजीको नेपाली विषय पढाउन यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। नानी बाबुहरू पनि पढ्नको लागि तयार भएर बसिसक्नु भएको छ। म देखिरहेको छु, हातमा कापी, किताब, पेन्सिल, इरेजर लिएर बसिसक्नु भएको छ र साथमा अभिभावकहरूलाई पनि सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। हामीले अघिल्लो कक्षामा बाह्रखरी पढेका छौँ। बाह्रखरीमा क वर्ण र ख वर्णको बाह्रखरी पढिसकेका छौँ र आज पनि हामी बाह्रखरीकै पाठ पढौँ र सिकौँ। ल, भन्दा अगाडि हामी बालगीतमा नाचौँ ल।
धान मकै छरौला, मुली मुली फलौला, सुन बारुला छक्कै पारौला, सुन बारुला छक्कै पारौला। धान मकै छरौला, मुली मुली फलौला, सुन बारुला छक्कै पारौला, सुन बारुला छक्कै पारौला। आलु तरुल रोपौला, डालो डालो फलौला, सुन बारुला छक्कै पारौला, सुन बारुला छक्कै पारौला।
अब हामी बाह्रखरी पढौँ ल। य, यलाई उच्चारण गर्दा हामीले य र अ मिलेर य, यलाई आकर या, यलाई ह्रस्व इकार इ, यलाई दीर्घ इकार इ, यलाई ह्रस्व उकार यु, यलाई दीर्घ उकार यु, यलाई एकर ए, यलाई ऐकर यै, यलाई ओकर यो, यलाई औकर यौ, यलाई शिरबिन्दु यम, यलाई अहकार अथवा विसर्ग यह। फेरि भन्ने य, या, इ, ई, यु, यु, ये, यै, यो, यौ, यम, यह। अब र वर्णको बाह्रखरी पढ्ने। र, र भन्दा हामीले र र अलाई सँगै उच्चारण गरिराखेका हुन्छौँ। र, रलाई आकर रा, रलाई ह्रस्व इकार री, रलाई दीर्घ इकार री। अब यहाँ रलाई उकार लगाउँदाखेरि तिमीहरूले केही फरक पायो कि पाएनौ? हामीले अरू अक्षरहरूमा उकार लगाउँदाखेरि अक्षरको मुनिबाट उकार लगाएको छौँ। यमा अगाडिको कक्षामा हामीले क, ख, ग वर्णहरूमा उकार लगाउँदाखेरि अक्षरको मुनिबाट उकार लगाएको छौँ, तर र वर्णमा उकार लगाउँदा अक्षरको मध्य भागबाट उकार लाग्छ। तर यसलाई रलाई ह्रस्व उकार रु भयो, यो रमा दीर्घ उकार रु भयो। तर सधैँ पनि रमा उकार लगाउँदाखेरि नानी बाबुहरूले ख्याल गर्नुपर्ने कुरा, र अक्षरमा उकार लगाउँदा अक्षरको मध्य भागबाट उकार लगाइन्छ। रलाई एकर रे, रलाई ऐकर रै, रलाई ओकर रो, रलाई औकर रौ, रलाई अङ्कर रम, रलाई अहकार रह। फेरि पढ्ने र, रा, री, री, रु।
रम। र अब हामी हाम्रो जिम्मेवारी पुरा गरौँ ल। गृह कार्य। गृह कार्य। मिल्ने अक्षर र मात्रा लेखेर खाली ठाउँ पुरा गर र पढ। मिल्ने अक्षर र मात्रा लेखेर खाली ठाउँ पुरा गर र पढ। यहाँ मैले य लेखिदिएको छु, यहाँ य आकार या, यलाई छोटा इकार अथवा ह्रस्व इकार इ। यसरी कहाँ कहाँ खाली ठाउँ छ त्यहाँ नानी बाबुहरूले पुरा गर्ने। यो य वर्ण र व वर्ण चाहिँ हामीले मात्रा लगाएर उच्चारण गर्दाखेरि स्वर वर्णको जस्तै उच्चारण हुन्छ। यो दुईटा वर्ण अलिकति फरक छ, यिनीहरू अर्ध स्वर वर्णहरू हो। कसरी भन्दा य वर्णमा हामीले इकार लगाउँदाखेरि यी भन्दा हामीले इकार ई को उच्चारण गरे झैँ सुनिन्छ। त्यस्तै व वर्णमा पनि हामीले उच्चारण गर्दाखेरि वमा ओकार ओ भन्दा हामीले ओकार ओ को ओ भने जस्तै उच्चारण सुनिन्छ। तसर्थ नानी बाबुहरूले य वर्ण र व वर्णको चाहिँ उच्चारण गर्दा पनि शुद्ध उच्चारण गर्ने र लेख्न पनि पटक पटक अभ्यास गर्ने। आजको कक्षा यति नै। राम्रो अक्षर बनाएर शुद्धसँग घरमा लेख्ने र सुरक्षित रहने। अर्को कक्षामा हामी फेरि भेटौँला। तपाईँहरू बस्नुहोस्, म गएँ ल।